दार्जीलिङ प्रेस गिल्ड सम्मान समारोहमा दार्जीलिङ प्रेस गिल्डले प्रथमपल्ट यो सम्मान समारोह आयोजना गरिरहेको छ र आज हामीले चार व्यक्तित्वलाई, चार स्रष्टाहरूलाई सम्मान गर्ने जमर्को कसेका छौँ, जमर्को गरेका छौँ। र यहाँहरू हुनुहुन्छ गिदोन लेप्चाज्यू, यहाँ वरिष्ठ पत्रकार हुनुहुन्थ्यो, पवन राईज्यू यहाँ मिडियासित नै सम्बन्धित हुनुहुन्छ, अर्जुन प्रधानज्यू र राजेश रजकज्यू। हामी यहाँहरूलाई किन सम्मान गरिरहेका छौँ, दार्जीलिङ प्रेस गिल्डले यहाँहरूलाई सम्मान गर्नुको औचित्य उद्देश्य के हो र यस विषयमाथि छोटो जानकारी दिनको निम्ति है, त्यो जानकारीभन्दा अगाडि हामी यहाँहरूलाई, यहाँ चारजना सम्मानित व्यक्तित्वहरूलाई पहिला माल्यार्पण गर्न लागिरहेका छौँ। राजेश रजकज्यू, गिदोन लेप्चाज्यू, अर्जुन प्रधानज्यू र पवन राई उहाँ हुनुहुन्छ र यहाँहरूलाई
र दार्जीलिङ प्रेस गिल्डको तर्फबाट विशेष गरी जो आज सम्मानित हुनुभएका छन् चार व्यक्तित्व, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु सम्पूर्ण दार्जीलिङ प्रेस गिल्डको तर्फबाट। हामी दार्जीलिङ प्रेस गिल्डका सदस्यहरूले धेरै अगाडिदेखि नै हामीले यो सोचेका थियौँ कि हाम्रो यो जगतमा, हाम्रो यो फिल्डमा धेरैजना व्यक्तित्व हुन्छ जसले हामीलाई धेरै प्रकारले नै हामीलाई सहयोग गरिरहेको हुन्छ। हामीलाई मात्र होइन, हाम्रो पत्रकारितालाई, पहाडको पत्रकारितालाई पनि आफ्नै प्रकारले उहाँले टेवा पुर्याइरहेको हुन्छ। र हाम्रो सदस्यले जहिले पनि सोचिरहेका थियौँ, लास्ट पनि हामीले गर्न यो विचार राखेका थियौँ, तर लास्ट हामीले गर्न सकेनौँ धेरैवटा कारणले गर्दाखेरि। र यसपालि हामी अति नै खुसी छौँ, सम्पूर्ण दार्जीलिङ प्रेस गिल्डका सदस्यहरू हामी सबै खुसी छौँ कि हामीले चारजना विशेष महानुभावहरूलाई आज हामीले यहाँ निम्ताएर उहाँलाई सानो सम्मान दिन सकिरहेका छौँ। र लाग्छ भविष्यमा सायद हामीले यसलाई निरन्तर दिन सक्छौँ होला र यसरी नै अझै अरू व्यक्तित्वहरू जसले हामीलाई सघाइरहेका छन्, उहाँहरू डिरेक्टली नै इन्भल्भ नभए तापनि इन्डाइरेक्टली प्रकारले पनि उहाँहरूले यो हाम्रो पत्रकारितालाई जुन प्रकारले पहाडको पत्रकारितालाई टेवा पुर्याएका छन्, उहाँहरूलाई सम्मान गर्न हामी अति नै गर्व फिल गरिरहेका छौँ।
विशेष गरेर दार्जीलिङ प्रेस गिल्डका सेक्रेटरी, सचिव अनि प्रेसिडेन्ट र हाम्रो दार्जीलिङ प्रेस गिल्डका वरिष्ठ मेम्बर हुनुहुन्छ सञ्जय दाजु, सञ्जय विश्वास। यहाँ तिनजनालाई प्रथम यो सम्मानद्वारा सम्मानित गरिदिन हुन यहाँलाई मञ्च अगाडि उभिदिने म निवेदन गर्दछु। हाम्रो दार्जीलिङ प्रेसका पहिला यहाँ हामीसितै जोडेर काम गर्नुभएको थियो है गिदोन लेप्चाज्यू। यहाँले हिजो नै भन्नुभएको थियो कि जुन पहिलाको जुन चाहिँ प्रथम गोर्खाल्यान्डको आन्दोलन सुरु हुने जब छाँट देखा परेको थियो त्यति बेला यहाँले पत्रकारिता यो पेसालाई अपनाउनु भएको थियो। यहाँले धेरै सङ्घर्ष गर्नु परेको थियो, धेरै धम्की पनि सहनु परेको थियो, धेरै चेतावनीहरू पनि खान परेको थियो। हाम्रो यो मिडिया, हाम्रो यो पत्रकारिता क्षेत्र नै यस्तो, यसैले यहाँलाई यो सम्मान गर्न, यो सम्मान प्रदान गर्न दार्जीलिङ प्रेस गिल्ड गर्व अनुभव गरिरहेको छ र यहाँको जुन मार्ग थियो त्यसलाई नै अपनाएर हामी अगाडि बढिरहेका छौँ र यहाँलाई सम्मान गरिदिन हुन हामी दार्जीलिङ प्रेस गिल्डका सेक्रेटरी, प्रेसिडेन्ट र सञ्जय दाजुलाई
प्रेस गिल्डका सदस्यहरू, अध्यक्ष, सेक्रेटरी, सचिव अन्त सम्पूर्ण मेरा भाइहरू, दाईहरू, बहिनीहरू, मेरा प्रिय छोरीहरू, तपाईँहरूलाई म यस्तो मलाई यो सुअवसर दिनुभयो। तपाईँले प्रथम यो तपाईँले सुरु गर्नुभएको यो प्रेस गिल्ड अवार्ड है, यसमा तपाईँले मलाई सम्झिनु भएछ, यसको निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद चढाउँछु। र भविष्यमा आशा गर्छु अझ तपाईँहरूले यसलाई बढाउँदै लाने, अरू क्षेत्रहरूमा पनि यसरी नै अवार्डहरू दिने गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, आशा छ। हामीले आजसम्म त तपाईँहरूले अब दुःख सुख सहँदै यसरी हामीले गर्नु नसकेको काम जसरी तपाईँले आज प्रेस गिल्ड यो खडा गर्नुभएको छ, यो खडा गर्नेहरूले जसरी मिहिनेत गरे, यसको निम्ति कुदे, यता डोर पोस्ट पिलर कुद्नेहरू हाम्रो भाइहरू, दाइहरू, मेरो भाइहरू छन्, उनीहरू सबलाई म धन्यवाद चढाउँछु।
र प्रभु यसरी नै अब आगामी दिनहरूमा तपाईँहरूले यसरी नै उन्नति गर्दै जाओस् भन्ने म उहाँहरूसँग प्रार्थना गर्दछु है। र यस्तै हो पत्रकारिताको is full of challenge, you have to accept it होइन। र यसरी नै अब मैले पनि च्यालेन्ज त्यति बेला हिजो जसरी मैले सम्मान दियो मलाई, त्यो पनि भाग्यवश त्यो पनि सर्वप्रथमै रहेछ है। धन्यवाद छ तपाईँहरूलाई, यसरी जो चाहिँ जुरीमा थियो उनीहरूलाई म धन्यवाद चढाउँछु। र 33 वर्ष बाद म हिजो त्यहाँ स्टेजमा थिएँ, त्यहाँ मैले के सम्झेँ भने म 33 वर्ष अगाडि त्यहाँ म त्यही हलमा एकदम न्युज लेख्दै थिएँ, एकदम टेन्सन थियो त्यति बेला हलमा, हल पुरा फुल अफ टेन्सन थियो। चाँडै आज जेएलएलमा त्यति बेला सरेन्डर गर्ने कुरा हुँदैन, सब पार्टीले अल पार्टी गर्ने बेला भएको थियो है। र हुँदै थियो एकदम गन्डागोल हुँदै त्यहाँनिर भित्रभित्र हुँदै थियो। ए रिपोर्टरहरू त ठिक लाइक क्लास भन्नु थालिहाल्यो त्यहाँभित्र त्यति बेला। किन हामी त अब थियो, मैले यसो हेरेँ देबु दाजुलाई फ्लिक देखेँ, देबु दाजुलाई देखेँ, देबु दाजु पनि डरायो लुकायो, मैले पनि लेख्दैछु त्यहाँ अँध्यारोमा है। त्यसको बादमा के भयो भन्दाखेरि हाम्रो भूतपूर्व एमपी श्री दावा नर्मिलाज्यू आइपुग्नु भयो र उहाँले भन्नुभयो कि यो गोर्खा मुभमेन्ट चाहिँ एन्टी नेसन मुभमेन्ट होइन, किन म भर्खर दिल्लीबाट आएको, दिल्लीका नेताले यसो भने, राजीव गान्धीले भने भन्दा चाहिँ हल त त्यहाँ झन् टेन्सन भयो, नेताहरू भागेर भागे, हामी आफ्नो बाटो बाटो भागेर भाग्दै निस्क्यो। निस्केर आउँदा चौरस्तामा ए चोक बजारमा त्यता थप्पडहरू सुरु भइहाल्यो है, हामी सब भागेर भयो। र यस्तो प्रकारले ती दिनहरू थिए। र म हिजो 33 वर्ष बाद सम्झना आएको थियो मलाई है। र यसरी यस्तै छ जिन्दगी। र तपाईँहरूले यो आफ्नो फेस च्यालेन्ज गर्दै जानुहोस् र आशा गर्छु भविष्यमा तपाईँले आफ्नो देशको निम्ति, गाउँघरको निम्ति र सम्पूर्ण पहाडको निम्ति काम गर्नुहुन्छ भन्ने यो भन्दै यो सानो मेरो वक्तव्य यसै गर्न चाहन्छु।
सम्मानकै क्रममा हामीसित हुनुहुन्छ पवन राईज्यू। यहाँ पनि पत्रकारितासित जडित रहेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। यहाँ तकभर लेप्चा बस्ती निवासी हुनुहुन्छ, जसले लगभग 27-28 वर्ष माने पहिलाको जुन चाहिँ प्रथम गोर्खाल्यान्ड आन्दोलन सुरु हुन आँटेको थियो त्यो टाइममा जुन चाहिँ पेपरहरू निस्किन्थ्यो हिमाल चुलीहरू, त्यो टाइमदेखि नै उहाँले पेपर बिक्री गर्नु थाल्नुभएको र अहिले पनि 72 इयर्स 72 वर्ष पुग्नुभयो उहाँ, अहिले पनि त्यो पेसालाई उहाँले कन्टिन्यू राखिराख्नु भएको छ। दार्जिलिङमा उहाँ आउनुहुन्छ, बिहान बजारमा आउनुहुन्छ, पेपर लिनुहुन्छ र आफ्नो आफ्नो जसलाई दिनुपर्ने बजार एरियामा दिएर उहाँ सिंहबडीसम्म गाडीमा चढेर त्यो ओह्रालो फेरि पेपर बाँड्दै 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 लेप्चा बस्ती लगभग 15-16 किलोमिटर तल गएर उहाँले आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ। र यहाँको जुन चाहिँ पत्रकारिता, यो पत्रकारिता क्षेत्रलाई अगाडि बढाउनको लागि यहाँले जुन चाहिँ योगदान दिनुभएको छ, यसको निम्ति यहाँलाई हामी सम्मान गर्न लागिरहेका छौँ दार्जीलिङ प्रेस गिल्ड सम्मानद्वारा। र यहाँलाई दार्जीलिङ प्रेस गिल्डका अध्यक्ष विवेक छेत्रीलाई यो सम्मानद्वारा सम्मानित गरिदिन हुन निवेदन गर्दछु। पवन दाजुलाई धेरै धेरै धन्यवाद। तपाईँले आफ्नो यो पेपर बिक्री गर्ने समय अहिले दार्जीलिङ प्रेस गिल्डलाई दिनुभएको छ।
रोक्दै आउनु के दुःख सुख छ मेरो अनि उहाँहरूलाई धन्यवाद चढाउँछु। यति केही भन्नु सक्दिनँ कि पढाइ पनि छैन त्यसले गर्दा।
हवस्, हुन्छ, thank you, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँले आफ्नो पेसालाई अगाडि बढाउनु हुँदैछ, हामीलाई सघाउनु हुँदैछ। विशेष यहाँलाई हामी पत्रकारहरूभन्दा पनि कुनै कम्पनी, पेपरको कम्पनीहरूले नै यहाँलाई सम्मान गरेको उचित जस्तो लाग्छ मलाई है। तर जे होस्, त्यो कम्पनीहरूले गरोस् नगरोस्, हाम्रो कर्तव्य हामीले पुरा गरेका छौँ। आज दार्जीलिङ प्रेस गिल्डले यहाँलाई पनि धेरै धेरै बधाई अनि धन्यवाद दिन चाहन्छु। र यसरी नै हामी समक्ष उपस्थित हुनुहुन्छ दार्जिलिङका फोटोग्राफर। उहाँ पनि पहिला पत्रकारितासँग पनि यहाँ रिलेटेड हुनुहुन्थ्यो, जडित हुनुहुन्थ्यो। उहाँले फोटो पेपरतिर फोटोहरू दिएर यहाँले पत्रकारितालाई सघाउ पुर्याउनु भएको थियो। अहिले फोटोग्राफीमा अर्जुन प्रधान सायद दार्जिलिङमा नचिन्ने कोही छैन है।
यहाँलाई हामीले दार्जीलिङ प्रेस गिल्डले सम्मान गर्न पाउँदा हामी गर्व अनुभव गरिरहेका छौँ र यहाँलाई पनि सम्मान गरिदिन हुन म दार्जीलिङ प्रेस गिल्डका वरिष्ठ सदस्य सञ्जय विश्वासज्यूलाई सम्मान गरिदिन हुन म निवेदन गर्दछु।
एकदम मेरो प्रिय भाइ, सबैभन्दा पुरानो उसको बाबाले मलाई एक समयको कुरा गर्दैछु। इन्दिरा गान्धी जब प्राइम मिनिस्टर भएर दार्जिलिङमा आयो, मैले तपाईँहरूलाई यो अनुमति माग्दैछु, दुई चार शब्द बोलिहालौँ भनेर, माफ गर्नुहोला मैले पहिला भुल गरेँ। अन्त के अरे हाम्रो पिपी राई सर, केबी छेत्री, सञ्जय विश्वासको बाबु, उहाँ प्रोफेसर, उहाँहरूले चाहिँ मलाई इन्दिरा गान्धी आउनुभएको टाइममा बोलाउनु पठाएछ। म त्यति बेला घरमै थिएँ। मेरो त्यो तपाईँको कङ्ग्रेस पार्टीको हाम्रो नर्बुला दाजुको एसिस्टेन्ट नर्बु भाइ आएर घरमा बोलायो, तपाईँलाई छिट्टो राजभवनमा बोलाउँदैछ भनेर भन्यो। म त डर पनि, किन चाहिँ राजभवनमा के छ, होइन आउनुहोस् न, तपाईँलाई पिपी राई सर, केबी छेत्रीहरूले पो बोलाएको त भने। ए अन्त के खाली हात आउनु कि होइन, क्यामेरा लिएर आउनुहोस् है भन्यो। अन्त क्यामेरा लिएर गएँ, त्यहाँनिर उहाँ टी पार्टी भइसकेको थियो। त्यति बेला पिपी राई सरले चाहिँ मलाई यहाँ सञ्जय विश्वासको बाउले बस्नुपर्छ भाइ, म इन्दिरा गान्धीलाई केही म चढाउँछु र तपाईँ पनि साथमा बसिदिनुहोस् भनेर। उनीहरूले त मलाई प्रेस तल चोक बजारमा स्टेटमेन्ट र के के पत्रिका पो किन्नु पठायो। जानु भाइ छिट्टो खोजेर बिपी घोषकोबाट त्यो हाम्रो पेपर राखिदिएको छ, त्यहाँ जानुहोस् भनेर गएँ। मलाई त विश्वास लागेको छ, भरे म हतार हतार आइपुग्दा त सञ्जय विश्वासको बाउ सुधीर कुमार विश्वास होइन, उहाँसँग त बात गरिसकेको छ। त्यहाँदेखि चाहिँ म पछि मेरो पनि अटोग्राफ लगेको थिएँ। त्यो अटोग्राफमा मैले पनि इन्दिरा गान्धीलाई सिग्नेचर गराइ मागेँ। अन्त उहाँले मलाई त्यो क्यामेरा हेरेको देखेर नै होला फोटोग्राफर रहेछ भनेर सम्झेछ। फोटोग्राफी भेरी गुड जब है, बहुत अच्छा, शुभकामना भनेर पछाडिपट्टि त्यो अटोग्राफ मेरो राजेश खन्ना, धर्मेन्द्र, देवानन्द भल्लेले साइन गरेको नोक्सासँगको त्यो कता हरायो हरायो। तर जीवनमा मैले त्यो ठुलो चिज हराएँ। मैले जुन चाहिँ चिजहरू पाएको थिएँ उनीहरू जहिले पनि दार्जिलिङ माथि एभरेस्ट होटेलमा ठुल्ठुलो कलाकारहरू, अङ्ग्रेज, ब्रिटिस इङ्ग्लिस फिल्मको डाइरेक्टरहरू, खेल्ने आर्टिस्टहरू, हिन्दी फिल्मको त थुप्रै हो, देवानन्द, नूतनले मलाई तपाईँको उहाँ टुरिस्ट लजमा बस्दाखेरि मैले उसको एउटा जिमखाना क्लबमा एउटा सुटिङ भएको थियो सानोतिनो उनीहरूको, त्यति बेला एउटा नक्सा खिचेको थिएँ। त्यो नक्सा मैले दुई तिन पोस्टको खिचेँ, त्यहाँदेखि बनाएर एक दिन लानु पऱ्यो भनेर गएको थिएँ। टुरिस्ट लजमा बस्नुहुन्थ्यो। अन्त त्यहाँको म्यानेजर चाहिँ जिम्बा, टेक धोज जिम्बा थियो, उहाँ कालिम्पोङबाट आएको। अन्त उहाँलाई भाइ म त के अरे नूतनसँग भेट्न आएको, उहाँको फोटो खिचेको थिएँ, हुन्छ म सोधिदिन्छु, तपाईँ यहाँ बस्दै गर्नुहोस् भने गएर पर्मिसन लिएर आयो। एकछिनमा पर्खिनुहोस् अरे भनेर अन्त मैले त्यो फोटो दिएँ। उहाँले आप खिचायो भने हाँ म्याडम भने, बहुत अच्छा भने, कल आइए आमा, हाँ अब लन्च टाइममा भने म नक्सा पनि भोलि पर्सि देखाइदिन्छु। अन्त हुन्छ म्याडम भनेर गएँ क्या। अन्त बेसी बात पनि गरेन, थुप्रो इन्टरभ्यू लिनेहरू, उहाँसँग त नक्सा खिच्नेहरू, केटाहरू केटीहरू त सबै भिड लाग्थ्यो। यसरी नै जब फिल्म स्टारहरू आउँदा के अरे माउन्ट एभरेस्टमा पनि त्यहाँदेखि भनेको त। अन्त उहाँले आउनुभयो, आएर ए अच्छा आइए भने भित्र लग्यो। अन्त त्यहाँ बैठियो भने सिट त्यो सानो चौकीमा अन्त बसेँ। हाँ कल आइए भनेर उसले भन्यो। त्यहाँदेखि म भोलिपल्ट मेरो आपका जो बाल बच्चा है ना, फ्यामिली है भने, हाँ मैडम कल 12 बजे आप लन्च गर्ने आइए भन्यो। त्यहाँदेखि म लन्च गर्नु नक्सा लिएर म गएको थिएँ हो, त्यो केही पनि थिएन, खाली हात गएँ। अन्त नानीहरूलाई पनि लगेँ, लगाएर उहाँले आयो बैठे भने। अन्त त्यति बेला चाहिँ उहाँले भन्यो आप हमारा साथ जाने होगा भन्यो। क्यों मैडम? भने फोटोग्राफी में लगा देंगे। क्यों मैडम? बहुत अच्छा फोटो एङ्गल लेता है, हम लोग को फोटोग्राफर ऐसा एङ्गल नहीं लेता है भने। उहाँलाई त मैले खिचेको एङ्गल साह्रै मन परेछ। इसका दो कपी बनाएको ल्याइदिएछु भने पछि मैले खुसी भएर गएँ। तर त्यसो हुँदाखेरि मलाई चाहिँ पुनामा लगाइदिन्छु फोटोग्राफीमा भन्दाखेरि घरको भाउजूहरू मेरो जहानहरूले त्यो एकदम उस रिसायो, त्यसरी जानु हुँदैन, उसले तिमीले किन हुन्छ भनेको भन्यो क्या। अब मैले हुन्छ भनी पठाएँ, म त राम्रो हुन्छ होला भनेर, कहाँ गएको गएकै हुन्छ तिमीहरू, फेरि मलाई कति याद छ मान्छेहरूले भनेको भने। त्यहाँदेखि त उसलाई त डिप्रेसन भएर त्यतिकै खस्यो। त्यहाँदेखि मलाई यो फोटोग्राफी एकदमै रड्डी काम रहेछ भनेर सम्झेँ। अन्त यसरी सम्झिँदा किन सम्झेँ भने पहिला पनि म बेसी यो सरकारी नोकरीहरू खोजेँ, क्लास 9 पास गरेर सेन्ट्रल म गभर्मेन्ट हाई स्कुलमा पढ्थेँ। त्यहाँदेखि चाहिँ त्यहाँ पास गरेपछि चाहिँ आफ्नो उहाँ निलाममा गएको थिएँ नेपालको खिचौँ भने। मेरो साथी तपाईँहरू कसैले पनि थाहा छ कि छैन, के अरे प्रेम केसी भन्ने आर्टिस्ट, एकदम राम्रो आर्ट गर्ने, ऊ स्कुलदेखि नै, अनि गीत पनि पुरा गाउने। त्यहाँदेखि मेरो साथी एकदम नजिकको साथी कुलमान राई भन्ने, उसले स्कुल फाइनल गरेर मलाई भर्ती भयो। अन्त तिमी पनि गर भनेर मलाई धरानसम्म लग्यो। तर उनीहरू त्यो भर्ती भएको उनीहरूको त्यो पिरियडमा उनीहरू चलिहाल्यो। मैले धेरै धेरै दिन बसेर त्यहाँको अफिसरहरूलाई आफ्नो कोसिस गरेँ, लाग्ने गरेँ। तर उनीहरूले मलाई सपोर्ट त गर्यो, तर छिरिदिने मान्छे भएन। र म बसिरहेको थिएँ। मलाई मेरो साथी जर्ज विलियम भन्ने साथी, मेरो एकदम इन्टिमेट साथी, त्यो साथीको नक्सा अझै पनि मैले राखेको छु, मसँग अँगालो मिलेर बसेको छ, उभिएको छ। अन्त उसले चाहिँ, ओ साथी तिमी छिट्टो आऊ है, के अरे मलाई के मेरो दार्जिलिङ फोटो स्टोरको भानीले फोटो स्टोर खोल्दैछ, फोटोग्राफीको लागि तिमीलाई चुज गरेको छ भने। अन्त मलाई बाबाले चाहिँ एसएमसी के अरे यहाँ क्याबिन सेरमा फोटो सेल्स एन्ड सर्भिस भन्छ नि, त्यहाँनिर मेरो पिताजीले ट्राइका फ्ल्याक्स भन्ने क्यामेरा किनिदियो, सानो चारपाटे 35,500मा त्यति बेला क्या, एकदम राम्रो टेलिजुम भएको जापानिज किनिदियो। अन्त किनेर चाहिँ मैले त्यसैबाट सिकेँ। अन्त दार्जिलिङ फोटो स्टोरमा जति पनि आउँछ फिल्म स्टारहरू सब मैले खिचेँ, राज कपुर, देवानन्द, दिलीप कुमार, के अरे राजकुमार, सुनिल दत्त, राजेश खन्ना, राजेश खन्नाले तपाईँको धर्मेन्द्रले यति साह्रो त्यो फिल्मको सुटिङको टाइममा जहिले पनि बुद्ध निवासमा भन्छ बसन्ती बहिनी भन्छ, खुबै ब्युटी, उसको दिदी बहिनीहरू खुब मन पर्छ। उसको घरमा गाडी रोकेर पानी माग्नु जान्थ्यो। अन्त यिनीहरूका बसन्ती बहिनी कहाँ है भन्थ्यो। अन्त बसन्ती बहिनीले पानी दिएपछि मात्रै घुट्को खाएर जान्थ्यो। आपसे हम फिर मिलेंगे भनिरहेको थियो। त्यसरी त्यो बसन्ती बहिनीलाई धर्मेन्द्रले यति साह्रो मन पराएको, तर उस नेपालको मान्छेसँग बिहा भएको थियो, अन्त जान दिएन। यस्तै धेरै कुरोहरू धेरै लामो छ। तपाईँहरूलाई के, म त रित्तो मान्छे, जीवनमा यो फोटोग्राफी नगरोस्, नसिकोस्, पेसा नबनाओस् भन्थे, किन म रित्तो छु। त्यसो भए त रित्तो मान्छेले तपाईँहरूलाई के दिन्छु, के दिनु सक्दिनँ। यति साह्रो धिक्कार लाग्छ यो फोटोग्राफी। तर तपाईँहरूले जम्मैले चाहिँ मलाई समातिदिएकोमा म अति खुसी छु। आज मैले यो खाली मनको झोलाभित्र यो खुसी बटुलेर म जाँदैछु, बिदा दिन्छु।
हामीसित मिडियाकर्मीहरूसित जडित भएर यहाँ हामीसितै हातेमालो गर्दै अगाडि बढ्नु भएको र अहिलेसम्म पनि उहाँको हामीप्रति जुन चाहिँ सहयोग छ त्यो सहयोगलाई अगाडि बढाइरहनु भएको छ। र जब दार्जीलिङ प्रेस गिल्ड थिएन, दार्जीलिङ प्रेस गिल्डको अफिस पनि थिएन, त्यति बेला दार्जीलिङ प्रेसको साथीहरूलाई, दार्जीलिङ प्रेसलाई यहाँले ठाउँ दिनुहुन्थ्यो। कुनै पनि कार्यक्रम गर्नुको लागि यहाँले त्यो स्थानहरू प्रोभाइड गर्नुहुन्थ्यो र त्यो दार्जीलिङ प्रेस गिल्डलाई तपाईँले जुन चाहिँ सहयोग पुर्याउनु भएको छ र आगामी दिनमा पनि हामी त्यही अपेक्षा गर्छौँ तपाईँबाट। र यसैको निम्ति हामीले तपाईँलाई यस कार्यक्रममा सम्मान जनाउने निधो गरेका हौँ। यसैले दार्जीलिङ प्रेस गिल्डका सचिव प्रणव छेत्रीलाई राजेश रजकप्रति सम्मान जनाउन म निवेदन गर्दछु।
एक्सपेक्ट पनि गरेको थिइनँ। अन्त प्रेस क्लबको मेम्बर्सहरू we are together since 20-25 वर्षदेखि, जब म जुनियर केटा थिएँ त्यति बेलादेखि we are involve with each other. अन्त यसको लागि, यो सम्मान पाउनुको लागि I am very thankful to the Darjeeling Press Guild. Thank you.
पहिलोपल्ट दार्जिलिङको यस्ता महान व्यक्तिहरू जो समाजको लागि, समाज निर्माणको लागि निरन्तर काम गरिरहेको छ, तिनीहरूलाई सम्मान जनाउनु पर्ने म पनि गर्वित सम्झिँदैछु। साथसाथ सम्पूर्ण प्रेस गिल्डलाई धन्यवाद, जो आजको नयाँ कमिटीले सोच्यो जे प्रत्येक वर्ष हाम्रो विशिष्ट व्यक्तिहरूलाई सम्मान जनाउने। अब अर्जुन प्रधान फोटोग्राफी पत्रकारिता उनको एउटा परिस्थिति छ र उहाँ जस्तो व्यक्तिलाई आज सम्मान जनाउने हामी पनि धन्यित छु। त्यसरी नै हाम्रो गिरेन दाजु जो 33 वर्ष पत्रकारिता गर्नुभएको छ, आज उनलाई सम्मान दिनु त्यो पनि एउटा ठुलो गर्व महसुस गर्दैछु दार्जीलिङ प्रेस गिल्डले। साथै हाम्रो राजेश रजाक, हाम्रो पवन दाजु, सबलाई धन्यवाद मुरी मुरी। र यी मलाई यो दुई कुरा भन्नु पायो, यसको लागि पनि सबैलाई धन्यवाद।
र प्रत्येक वर्ष यो सम्मान कार्यक्रम हामीले आयोजना गर्ने निधो गरेका छौँ र यसको निम्ति यो कार्यक्रमलाई सफल बनाउनको निम्ति दार्जीलिङ प्रेस गिल्डका प्रत्येक सदस्यको त्यति नै भूमिका छ जति यस गिल्डका प्रेसिडेन्ट, सेक्रेटरी र अन्य एक्जिक्युटिभ मेम्बरहरूको छ। प्रत्येक मेम्बरको त्यति नै भूमिका हुनुपर्छ आगामी दिनमा। यसैले आज दार्जीलिङ प्रेस गिल्डका जति पनि नयाँ सदस्यहरू यस कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र सदस्यता पाउनुभएकोमा बधाई पनि दिन्छु। र यो कार्यक्रमलाई बेसी नतन्क्याई अब भोट अफ thanks, धन्यवाद ज्ञापनको लागि म दार्जीलिङ प्रेस गिल्डका सचिव प्रणव छेत्रीलाई धन्यवाद ज्ञापन गरिदिन हुन निवेदन गर्दछु।
र दार्जीलिङ प्रेस गिल्डको समस्त मेम्बरहरूलाई पनि धन्यवाद छ हाम्रो दार्जीलिङ प्रेस गिल्डको तर्फबाट। र जति पनि आउनुभएको छ र कामले गर्दा जति बिजी भएर बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज हाम्रो यो कार्यक्रम हामीले निकै दिन अगाडिदेखि सोचेका थियौँ र आज 14 तारिक हामीले गर्नु सफल भयौँ र आउँदो दिनहरूमा पनि हामी यस्तो अझै कार्यक्रमहरू गरेर लाने हाम्रो दार्जीलिङ प्रेस गिल्डले सोचेको छ। र यति भन्दै धेरै धेरै धन्यवाद र यो प्रोग्राम यहीँनिर प्रकाश।